नमस्कार। आज हामी अमेरिकामा रहेका हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूले भोगिरहनुभएका केही अध्यागमन चुनौतीबारे कुरा गर्दैछौँ।
नमस्कार।
विशेष गरी टेम्पोररी प्रोटेक्टेड स्ट्याटस मतलब टिपिएस को समाप्ति र बढ्दो निष्कासनको जोखिममा हामी केन्द्रित हुनेछौँ। यसका लागि हामीले केही समाचार लेख र कानुनी विश्लेषणहरू हेरेका छौँ।
हो, पछिल्लो समय यो विषय निकै पेचिलो बन्दै गएको छ।
हाम्रो उद्देश्य चाहिँ टिपिएस किन खारेज भयो अनि प्रभावित नेपालीहरूका लागि अब के विकल्पहरू बाँकी छन् र अहिलेको अमेरिकी नीति अन्तर्गत यो निष्कासनको जुन कुरा छ नि, त्यो किन बढ्दैछ भन्ने बारे अलि प्रश्न पार्नु हो।
पक्कै पनि।
त्यसो भए सुरु गरौँ टिपिएसको खारेजीबाटै है। सन् 2015को भूकम्पपछि मानवीय आधारमा अमेरिकामा रहेका केही नेपालीहरूलाई यो टिपिएस दिएको थियो नि?
हो, त्यो एउटा अस्थायी राहत थियो, बस्न र काम गर्न पाउने अनुमति।
तर पछि अमेरिकी सरकारको डिपार्टमेन्ट अफ होमल्यान्ड सेक्युरिटीले नेपालमा अवस्था सुधार भयो, पुनर्निर्माण सकियो भन्दै खारेज गरिदियो, होइन त?
उनीहरूको तर्क त्यही थियो र उनीहरूले 24 जुन 2019 सम्ममा अमेरिका छोड्न समयसीमा दिएका थिए।
यसले त धेरैलाई असर गर्यो होला नि?
हो, तथ्याङ्क हेर्दा करिब 5000 नेपाली प्रत्यक्ष प्रभावित भए। उनीहरूको त्यो कानुनी आधार नै गुम्यो। तर यहाँ एउटा कुरा के मननयोग्य छ भने नि, टिपिएस भनेको सुरुदेखि नै अस्थायी व्यवस्था थियो, मतलब सधैँका लागि होइन।
हो, त्यो त हो, तर अब टिपिएस गुमेपछि खास गरी जसको एसाइलम आवेदन टिपिएस भएकैले गर्दा अदालत नपुगी सिधै अस्वीकृत भएको थियो नि, उनीहरूसँग के बाटो रह्यो त?
हो, त्यो निकै महत्त्वपूर्ण प्रश्न हो। कानुन व्यवसायी खगेन्द्र जीसीले औल्याउनु भए अनुसार स्रोतमा भनिए झैँ दुईवटा मुख्य विकल्प देखिन्छन्।
के के हुन्थे?
पहिलो त टिपिएस सकिएपछि पुरै नयाँ एसाइलम आवेदन दिने, यसले सामान्य प्रक्रिया सुरु हुन्छ अनि अस्वीकृत भयो भने अदालत जाने बाटो खुल्छ।
ए, नयाँ आवेदन। अनि दोस्रो नि?
दोस्रो चाहिँ टिपिएस त्यागेर वा सकिएपछि आफ्नो त्यो पुरानो अस्वीकृत भएको आवेदनलाई नै अदालत पठाइदिनुहोस् भनेर युएससिआइएसलाई अनुरोध गर्ने।
ए, पुरानैलाई अगाडि बढाउने।
हो, तर अब दुवैमा चुनौती छ। फेरि आवेदन दिँदा नयाँ र एकदमै बलियो प्रमाण जुटाउनु पर्यो।
प्रमाणको भार त आवेदकमाथि नै हुने भयो।
बिल्कुल। अनि पुरानो केस खोल्न भन्दाखेरि पहिले किन प्रमाण पुगेन भन्ने प्रश्न आउँछ। त्यो बेलाको वेल फाउन्डेड फियर अहिले पनि उत्तिकै छ भनेर पुष्टि गर्नुपर्ने हुन्छ। त्यो अलि गाह्रो काम हो।
बुझियो। यो त भयो विकल्पको कुरा, तर अर्को डरलाग्दो पाटो पनि त छ, त्यो हो निष्कासनको जोखिम।
हो, त्यो त झन् चिन्ताको विषय छ।
सन् 2025को पहिलो 4 महिनामै 768 जना नेपालीलाई निष्कासनका लागि अदालतमा सिफारिस गरियो भन्ने तथ्याङ्क छ। यो त सानो सङ्ख्या होइन।
होइन, यो निकै ठूलो सङ्ख्या हो।
सामान्यतया एसाइलम अस्वीकृत हुँदा, टिपिएस सकिँदा वा कुनै कानुनी स्ट्याटस नहुँदा यस्तो सिफारिस गरिँदो रहेछ। यो सङ्ख्याले के देखाउँछ?
हेर्नुहोस्, अदालतमा सिफारिस हुनु भनेको सिधै निष्कासन भइहाल्नु त होइन। प्रक्रिया लामो हुन्छ, कसैले ग्रीन कार्ड पनि पाउन सक्छन् बीचमा।
ए, त्यस्तो पनि हुन्छ।
सम्भावना रहन्छ, तर यदि अन्तिममा अदालतले निष्कासनकै आदेश दियो भने त देश छोड्नै पर्यो। यो बढेको तथ्याङ्कले चाहिँ ट्रम्प प्रशासनको दोस्रो कार्यकालमा आप्रवासी नीतिमा कडाई गरेको र गैरकानुनी रूपमा बसेकालाई निकाल्ने प्रक्रिया तीव्र पारेको सङ्केत गर्छ।
जस्तो कि त्यो 6 महिनामा 163 नेपाली निष्कासित भएको कुरा अनि आइसलाई दैनिक 3000 पक्राउ गर्न निर्देशन दिएको भन्ने नि।
हो, स्रोतमा त्यस्ता कुरा उल्लेख छन्, त्यसले नीतिको कडाई देखाउँछ। तर यो पनि भन्नुपर्छ, बाइडन कार्यकालमा पनि निष्कासन प्रक्रिया रोकिएको थिएन। त्यतिबेला पनि करिब 800-910 नेपालीलाई नोटिस टु अपियर दिएर अदालत पठाइएको थियो।
भनेपछि यो प्रशासनसँग मात्र सम्बन्धित कुरा भएन, यो त अमेरिकाको समग्र परिवर्तनशील अध्यागमन नीतिकै एउटा हिस्सा भयो, होइन त?
हो, बिल्कुल। यो एउटा निरन्तर चलिरहने प्रक्रिया र परिवर्तनशील नीतिको परिणाम हो।
यसो भए आजको छलफललाई छोटकरीमा भन्दा नेपालीका लागि टिपिएस सुविधा अब रहेन, हजारौं प्रभावित भए। एसाइलम आवेदक, विशेष गरी पहिले मुद्दा रोकिएकाहरूका लागि केही कानुनी विकल्प छन्, तर त्यो बाटो सजिलो छैन। प्रमाण जुटाउनु पर्ने र प्रक्रियागत झन्झट छ।
एकदमै।
र पछिल्लो समय निष्कासनको जोखिम बढेको कुरा तथ्याङ्कले नै देखायो।
हो, समग्रमा अवस्था चुनौतीपूर्ण छ।
यी सबै कुराले गर्दा एउटा प्रश्न मनमा आउँछ।
भन्नुहोस् न।
हो, र यसले एउटा गहिरो प्रश्न पनि खडा गर्छ। अमेरिकाको यो निरन्तर परिवर्तन भइरहने अध्यागमन नीतिले भविष्यमा नेपालीहरूको अमेरिका आउने शैली, मतलब माइग्रेसन प्याटर्न र त्यहाँ बसोबास गरिरहेको समुदायको दीर्घकालीन समायोजनमा कस्तो असर पार्दै जाला?
हो, यो साँच्चै विचार गर्नुपर्ने कुरा हो। भविष्यमा यसले कस्तो मोड लिन्छ त्यो हेर्न बाँकी नै छ।
आहा सञ्चार।